गाउँले भाषामा भन्ने हो भने, घर परिवारको भाषामा भन्ने हो भने, मेरो बाउको योगदान पनि छैन, बाजेको योगदान पनि छैन, सब मेरो हो भन्ने। र त्यही सोचबाट अग्रसर भएर जोस जाँगर र अझै भन्ने हो भने भड्काउ र अझै भन्नुपर्दा सामाजिक सञ्जालको प्रयोग दुरुपयोगबाट प्रभावित भएर नयाँ बनेको राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप। म सम्झिन्छु, ब्रिटिसले चीनमा कब्जा गर्दाखेरि अफिम युद्ध चलाएका थिए। पछि त्यहाँका जनताले एकजुट भएर अनि दुःख पाएपछि अनि धपाउने काम भएको थियो। अहिलेको अफिम सामाजिक सञ्जाल भएको छ र त्यसलाई प्रयोग गरिएको छ। राम्रोसँग प्रयोग गर्नु त ठिकै कुरा हो, दुरुपयोग गर्नु खराब कुरा हो। खुक्री त मान्छे काट्दा पनि हुन्छ, दाउरा काट्दा पनि हुन्छ, सुरक्षाको निम्ति आफूले बोक्दा पनि हुन्छ, तर त्यही खुक्रीले मान्छे काट्न थाल्यो भने अपराध हुन्छ, दाउरा काट्न थाल्यो भने त्यसले जीवनको सहयोगी हुन्छ। र अझै भन्ने हो भने साथमा बोकेर हिँडी मात्रै राख्यो भने आफू सुरक्षित भएको अनुभूति हुन्छ। त्यस कारणले परिवर्तनलाई नकार्नु चाहिँ हुँदैन। जनताको मतबाट जे परिवर्तन भएको हुन्छ त्यसलाई नकार्नु हुँदैन, तर परिवर्तन देशको हितमा, जनताको हितमा हुनुपर्छ। म सम्झिन्छु, एकपटक मैले त्यतिखेर सामान्य राष्ट्रपतिको रूपमा रामवरण यादवजी हुनुहुन्थ्यो। मैले सोधेँ, कतिको अध्ययन गर्न समय हुन्छ, के के गर्न जरुरी हुन्छ? उहाँको सल्लाहकार छेउमै हुनुहुन्थ्यो। सल्लाहकारले के भन्नुभयो भने, एउटा संविधान मात्र राम्ररी पढे पुग्छ, अरू धेरै कुरा पढ्ने कुरा सरकारको हो। अब अहिले सरकारको प्रधानमन्त्रीले संविधान पढ्नुहुन्छ कि पढ्नुहुन्न, संसद बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, संसदीय प्रणाली बारेमा ज्ञान राख्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो उहाँको कुरा हो। तर राजनीतिक रूपमा केही ऐजरूहरू पलाएका थिए, प्रशासनिक रूपमा केही ऐजरूहरू पलाएका थिए। ऐजरूहरू पलाउने त जीवनमै हो, राजनीतिक जीवनमै हो। 46-47 को आन्दोलन पश्चात हामी एक आपसमा भिड्ने काङ्ग्रेस र एमाले थियौँ। त्यही भिराइको फलस्वरूप असन्तुष्टिलाई 52 सालमा प्रचण्डजीले एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ, हामी मात्रै कम्युनिस्ट हौँ बन्दुकको नालबाट मात्रै चाहिँ सत्ता कब्जा हुन्छ भनेर हिँड्नुभयो। तेस्रो शक्तिको उदय भयो र त्यो सँगसँगै केही केही मधेसवादी दलहरू 62-63 को आन्दोलन पश्चात वैधानिक रूपमा आए। त्यतिखेर हामीले संविधान संशोधन गरौँ भन्दा काङ्ग्रेस नमान्ने, अब नयाँ संविधान गणतन्त्रपछि लेख्नको निम्ति त सबै मिल्नै पर्ने स्थिति आयो, बन्दुक पनि फाल्नै पर्ने स्थिति आयो।
राष्ट्रिय प्रेस क्लब त्यही हिजोको आज।
सङ्घीयता आन्दोलनबाटै प्राप्त भएको हो
गएछ साथमा
र यस्ता पनि पात्र छन् यो लोकतन्त्रमै रमाउने, संविधान पनि मान्दिन, कानुन पनि मान्दिन, जनताको नेता पनि मै हुन्छु र जनताको पार्टी पनि हाम्रै हो भन्ने बुझ्नेले कहिल्यै देशलाई स्थायित्व दिनेतर्फ गम्भीरतापूर्वक आफ्नो स्वार्थ बाहेक अरू देखेन। त्यसै कारणले गर्दाखेरि 2072 मा संविधान जारी भयो र त्यही संविधान चाहिँ जलाउँछु भन्नेहरू र पद आउने बेला भयो भने भाग त मेरै भागमा आउनुपर्छ पहिला भन्नेहरू हिँडेको हिँडे गरे। मैले यो किन भन्न खोजेको हुँ भने लोकतन्त्रभित्रको ऐजेरू अन्तबाट पलाउँदैन, राजनीतिक पार्टीभित्रैबाट पलाउँछ, यो समाजबाटै पलाउँछ र हाम्रा प्रणालीहरूबाटै पलाउने भएकोले गर्दा त्यसले थिलथिलो बनाएकै हो। र म भन्न चाहन्छु, कमजोर भयो भने शक्तिशाली बन्नको निम्ति च्याखे थाप्नुपर्ने, बलियो भयो भने कसैतिर फर्केर हेर्नु पनि किन आवश्यक छ। यो चरित्र नेपाली समाज र राजनीतिक पार्टीमा उदय प्रभावशाली रूपमा भएको कारणले गर्दा जनताले सकारात्मक बुझ्ने भन्दा नकारात्मक बढी बुझ्नुपर्ने स्थिति पैदा भयो, जसले गर्दा हामीले नेपाली जनताभित्रकै नकारात्मक पंक्ति, युवाभित्रकै जोस जागर र अझै भन्ने हो भने सामाजिक सञ्जालको हावा र केही केही बाहिरी प्रभावले जुन परिवर्तन ल्यायो, परिवर्तन जुनसुकै रूपमा आए पनि जनताको अभिमतद्वारा आएको बेलामा स्वीकार्नुपर्छ। कहाँ कमजोरी भयो त्यसको कमजोरीको मूल्याङ्कन गर्नुपर्छ र आफूमा कमजोरी छन् भने सचिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यदि यो बाटोमा सोचेनौँ भने, अर्काको कमजोरीको पछि मात्रै लाग्यौँ भने आफू त अरूको पछुवा मात्रै हुन्छ, देश र जनताको अगुवा हुन सक्दैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, कमजोरी आफू आफ्नो ठाउँबाट स्वीकारौँ, पार्टीले पनि स्वीकारौँ, प्रणालीमा छ भने प्रणालीमा पनि स्वीकार गरौँ, व्यक्तिभित्र छ भने व्यक्तिभित्र पनि स्वीकार गरौँ। म सम्झिन्छु 2048 सालमा वामपन्थीहरूसँग मोरङमा छलफल गर्न मलाई जिम्मा लाग्यो। वैशाख महिना गरम थियो, छलफल गर्दै गयौँ। पाँचवटा छवटा सिट छ, पाँचवटा पार्टी छ, छलफलमा बस्दा त 35 सिट त हामी बाहेक उहाँहरूलाई नै दिनु पर्यो।
यति नभई त हुँदैन। पछि मलाई रिसै उठेर हो, कमरेडहरू चुनाव लड्नुहोस्, तपाईलाई गर्मी भयो भने पङ्खाले हम्किन आउला भनेर त्यो बैठक समाप्त गरेर हामी आफै चुनावमा लाग्यौँ। तत्कालीन नेकपा एमाले चुनावमा लाग्यौँ। पछि घुम्दै फिर्दै सबै चाहिँ एमालेमै प्रवेश गर्नुभयो। चर्का कुरा गरेर हुन्न, यथार्थ स्थितिसँग पनि जोडिएर जानुपर्छ, यथार्थ स्थितिसँग पनि जोडिएर जानुपर्छ। खान घरमा अन्न छैन भने अनि 25 जना सन्तान मात्रै म जन्माउने मेरो काम हो र खुवाउने चाहिँ अरूको काम हो भन्ने हो भने त्यसले परिवार सुखी पनि हुँदैन, भविष्य उज्जवल पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि आफ्नो गल्ती कमजोरीलाई सच्याएरै अघि बढ्नु अहिलेको आवश्यकता हो। जहाँसम्म अहिले म देख्छु संविधान चेपुवामा परेको छ। अस्ति भर्खरै एउटा अध्यादेश राष्ट्रपतिले सही गर्नुभएको छ, नेपालका प्रशासनिक प्रमुख पनि विदेशीलाई नियुक्ति गर्न पाउने भनेर। संविधानले चिनेको भए, संविधान राम्ररी पढिएको भए, संविधानको धारा धारा पल्टाएर हेरिएको भए कहीँ पनि छुट छैन। अब सही गर्ने कि जाने, हतियार भएपछि घाँटीमा पुर्याएर बाँच्ने रहर छ कि मर्ने रहर छ भन्ने भन्दाखेरि मजबुरीमा गरिएका कतिपय कुराहरू राष्ट्रको हितमा हुँदैन। अर्कोतर्फ म भन्न चाहन्छु कि संविधान संशोधन गर्ने पनि वैधानिक व्यवस्था छ, त्यस अन्तर्गतै जानु राम्रो कुरा हो। तर एक्लै म संविधान पनि संशोधन गर्छु र मेरै अनुसार मात्र चलाउँछु भन्ने हो भने अब एकचोटि संसारै कब्जा गर्न त चङ्गेज खाँ चाहिँ मङ्गोलियाका पुगेका थिए त्यो समयमा, अहिले त्यो सम्भव छैन। लोकतन्त्रमा सम्भव छैन, गणतन्त्रमा त झनै सम्भव छैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, राजनीतिमा सदाशयता, सहकार्य र त्यो पनि विषय वस्तु र संविधान मूल कानुन भित्र रहेर गरियो भने नेपाल बनाउने, नेपालीलाई समृद्ध र सुखी बनाउने यो उद्देश्य त साझा उद्देश्य हो नि। शब्द र नामले कसले के के भन्नुहुन्छ त्यो अलग कुरा हो, जनतासँग गरिएको प्रतिबद्धता त त्यही हो नि। त्यसकारण जनतासँग गरिएको प्रतिबद्धतालाई नबिर्स्यौँ र मैले पनि बारम्बार उठाउँदै आएको छु। मैले आफै पनि प्रधानमन्त्री हुँदाखेरि पनि, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि पनि संविधान संशोधनको छलफलको ढोका खोलौँ भनेरै मैले तीन तीनचोटि राखेको थिएँ। त्यसको यदि त्यो खोलिएको भए परिस्थिति फरक ढङ्गले जान्थ्यो। त्यसकारण संविधान संशोधनको आवश्यकता छ। त्यो प्रशासनिक कामको निम्ति पनि आवश्यकता छ, जनप्रतिनिधिको सङ्ख्याको कारणले पनि आवश्यकता छ। र अझै भन्नु पर्दाखेरि कामलाई सहज र सरल बनाउनको निम्ति, बोझलाई घटाउनको निम्ति पनि आवश्यक छ।
संविधान शक्ति सन्तुलनको दस्तावेज हो। त्यतिखेर शक्ति सन्तुलन फरक भएकोले गर्दा कतिपय कुरा नचाहँदा नचाहँदै पनि त्यहाँभित्र रहेको छ। त्यसै कारणले गर्दाखेरि अब परिस्थिति संविधान संशोधनबाट जाने हो भने राजनीतिक पार्टीहरूको बीचमा सहकार्य गरेरै जानु उपयुक्त हुन्छ। जसरी हामी लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको नक्सामा समावेश गर्ने बेलामा राष्ट्रिय सहमतिकै निर्माण गरेका थियौँ। त्यसै कारणले गर्दा अहिले हठातमा संविधान पनि मिचौँ, सङ्घीयता पनि सिद्ध्याउँ र हामीलाई आत्मकेन्द्रित भएर जे गर्न मन लाग्छ त्यही गर्न छुट छ भन्ने हो भने त्यो छुट छैन। सङ्घीयतालाई व्यवस्थापित गर्ने सन्दर्भमा 2072 को संविधान आएपछि म आफै थिएँ मन्त्री, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री थिएँ। हाई लेभलको ब्युरोक्रेसीहरूलाई सामने राखेर अब के गर्ने भनेर सोद्धाखेरि हजुर त्यसमा हात नहालौँ, यो नातिको पालासम्म पनि सकिँदैन भनेर भने। मसँगै भने मैले टेबलमा, त्यो छलफलको टेबलमा महाभारतमा रेखा कोरिए जस्तै अब रेखा कोरियो, संविधानलाई सफल बनाउन र सङ्घीयतालाई सफल बनाउनको निम्ति अगाडि बढ्नुहोस्, नचाहनेहरू चाहिँ राजीनामा दिएर जानुहोस्, बिदा भएर जानुहोस् भन्नु परेको थियो। त्यसैले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, एउटा कमजोरी के भयो भने मनोविज्ञानले त्यो प्रदेशहरूको काम गरेको छ कि जति पनि मन्त्री भए जतिकोलाई एक एकचोटि मन्त्रीको पालो नदिकन त अनि प्रदेश सभा सदस्यलाई कसरी बिदा गर्नु, एउटा रोग यसले काम गर्यो, त्यसले नकारात्मकता सिर्जना गर्यो। अर्कोतर्फ केन्द्रमा 25 मन्त्री हुन्छ भने छेउछाउमा त हामीले पनि पुर्याउनु पर्छ नि। त्यो रोग लागेरै केन्द्रमा 67 जनासम्म पनि मन्त्री भएको त्यो देखेरै हामीले संविधान निर्माण गर्दाखेरि 25मै राख्नुपर्छ भनेर गरेको होइन भने फेरि बहकिएर कहाँ कहाँ पुग्ने हो भने त्यही बहकाउमा लागेर मन्त्री बढाउने, मन्त्रालय बढाउने, कमाउन छैन खर्च मात्र गर्न खोज्ने र खर्च पुगेन भनेर, अधिकार पुगेन भनेर केन्द्रीय सरकार पनि मै हुँ भनेर पोठे ज्वरी खेल्ने संस्कृतिले प्रदेशहरूलाई कमजोर बनाएको छ। नकारात्मक सन्देशहरू प्रभावित हुन पुगेको छ। त्यस कारणले प्रदेशहरूलाई आफ्नो सीमाभित्र रहेर मात्र अघि बढ्नको निम्ति कठोर दायरा तय गर्नुपर्छ। सङ्घीयता खारिजले पुनः नेपालमा जसरी 52 सालपछि द्वन्द्वमा मुलुकलाई फसाइएको थियो त्यसरी नै फेरि पनि फस्ने र फसाउने स्थिति हुन सक्ने भएकोले गर्दा कुनै पनि हालतमा त्यो बाटो जानु हुँदैन। विकास निर्माणको निम्ति आफूसँग क्षमता छैन भने भ्रमको खेती गर्नु हुँदैन। अरूले दान दिइहाल्छ, अरूबाट लिएको ऋणले मात्रै देश विकास गर्छु भन्ने हो भने कसैको भलो त होला तर देशको भलो हुँदैन। त्यसै कारणले गर्दा हिजो मलाई गौरव लागेको थियो, मन्त्रीको सचिवालय घटाएको, सांसदहरूलाई पिए हटाएको र कतिपय प्रशासनिक ठाउँहरू हटाएको। अहिले कहाँ पुग्दैछ? साधारण खर्च बढ्ने गरी भएको छ कि घट्ने गरी भएको छ? अहिले पुनः जुन दिशा सरकारले लिन लागिरहेको छ। यसले देशको अर्थतन्त्रले धान्दैन, कङ्गाल बनाउँछ र त्यसले पराधीनता पनि निम्त्याउन सक्छ भन्ने कुरातर्फ पनि हामी केन्द्रित हुनुपर्छ। अर्कोतर्फ ठुला दुई मुलुकको बीचमा हामी नेपाल छौँ। नेपालमा युरेनियम फेला परेको छ। कसलाई चाहिएको युरेनियम? ठुला राष्ट्रहरूलाई युरेनियम चाहिएको छ। त्यसकारण युरेनियम कहाँ छ त्यहाँ चाहिँ धाउन थाल्नुपर्ने स्थिति आएको छ। त्यसैले गर्दाखेरि नेपालको प्राकृतिक स्रोतलाई आँखा लाग्ने गरी नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र त्यसमा पनि केही केही लैबरीहरूलाई प्रयोग गरेर यदि अगाडि बढ्ने कुरा भयो भने कुनै पनि देशभक्त नेपालीहरूले त्यो सहने स्थिति हुँदैन। मर्न तयार हुन्छन्, मार्न तयार हुन्छन्, तर पराधीनता स्वीकार्न तयार हुँदैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु कि सरकारले हरेक कदम चाल्दा, सम्बन्ध निर्माण गर्दा राष्ट्रिय सुरक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपालको हित बाहेक अरूको हित हुने गरी लाग्नु चाहिँ हुँदैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, कसले के गर्छ, अरूको आशमा बाँच्नेहरू भोकै मर्नु पनि पर्ने स्थिति हुन सक्छ। त्यसका आफ्नो मेहनत परिश्रममाथि भरोसा गरौँ, आफ्नो सम्पदामाथि आफू बाँच्ने गरी अगाडि बढ्नको निम्ति म सरकारलाई सुझाव पनि दिन चाहन्छु। अर्कोतर्फ म भन्न चाहन्छु कि हरेक राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टीहरूबिच केही न केही उथल पुथल निरन्तर चलिरहन्छ र त्यसलाई समाधान गर्दै अगाडि बढ्ने कुरा भइरहन्छ। तर यही हो कमजोर बेला, म पनि कमजोर छु, त्यता पनि।